नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र लिसङ्खु पाखर गाउँपालिकाको यस तेस्रो ऐतिहासिक सम्मेलनका अध्यक्ष कमरेड, यस कार्यक्रमका प्रमुख अतिथि तथा सिन्धुपाल्चोक जिल्लाका इन्चार्ज तथा नेकपा माओवादीका केन्द्रका केन्द्रीय सदस्य कमरेड, मञ्चमा आसन ग्रहण गरिराख्नुहुने सबै माननीय एवं विशिष्ट अतिथि कमरेडहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय कमरेड एवं सम्पूर्ण लिसङ्खु पाखरका आदरणीय जनसमुदायमा मेरो व्यक्तिगत तर्फबाट र नेकपा माओवादी केन्द्र बागमती प्रदेशको तर्फबाट यहाँहरू सबैलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। विशेषतः आज यहाँ तपाई हामी यसकारण सहभागी भएका छौँ कि आगामी दिनमा नेकपा माओवादी केन्द्रले लिसङ्खु पाखरको पार्टीलाई नेतृत्व गर्ने पार्टी कस्तो बनाउने र त्यो पार्टीले आम जनसमुदायलाई समग्र पार्टीको एजेन्डा, पार्टीको विचार, पार्टीको तत्कालीन कार्यक्रम, उद्देश्य र लक्ष्यहरूलाई निरन्तर ढङ्गले जनताको बीचसम्म पुर्याउने, निरन्तर काम गर्ने एउटा समिति निर्माण गर्ने र खास गरी विशेषतः लिसङ्खु पाखरका जनसमुदायको हक, हित र उद्देश्यका निमित्त निरन्तर यस क्षेत्रको यहाँको गाउँपालिकामा, गाउँ सरकारमा नेकपा माओवादी केन्द्रको पकड कसरी कायम गर्ने भन्ने उद्देश्य सहित यसले आगामी दिनमा सशक्त पार्टी निर्माण गर्ने उद्देश्यका साथ यहाँ उपस्थित भएका छौँ। यसकारण म सुरुमै तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, आगामी दिनमा 2084 मा फेरि पनि अहिले नेकपा माओवादी केन्द्रले नै हाम्रो यहाँको सरकारमा हाम्रो नेकपा माओवादी केन्द्रको नेतृत्व छ, यसलाई अझ सशक्त बनाउँदै 2.5 वर्ष बाँकी छ। त्यो 2.5 वर्ष सरकार र जनताका कामहरूमा पार्टीले गर्नुपर्ने भूमिका निर्वाह गर्न सक्ने गरी, जनताका समस्याहरूलाई ठिक ढङ्गले केन्द्रीकरण गर्न सक्ने गरी र समग्र लिसङ्खु पाखरको परिवर्तनका निमित्त महत्त्वपूर्ण भूमिका खेल्न सक्ने कमिटी निर्माण गरेर अगाडि बढोस् भन्ने कुराको म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। पक्कै पनि तपाईँहरूको बीचमा अबको यो गाउँपालिकाको अध्यक्ष को हुने, उपाध्यक्षहरू को हुने, समग्र कमिटी कस्तो बन्ने भन्ने बारेमा केही दिनदेखि तपाईँहरूका छलफलहरू चलि नै राखेका छन्। लिसङ्खु पाखर गाउँपालिकाले ओडाको समिति कस्तो बनाउने भनेर अलरेडी निर्णय गरिसकेको छ र ओडा ओडामा अध्यक्ष लगायतका टिम निर्माण भइसकेको छ। तपाईहरुलाई म सुरुमै अनुरोध गर्न चाहूँ, मूलत स्थानीय तहमा ठिक ढङ्गले काम गर्ने ओडाको समिति हो, ओडाको पार्टी हो। पालिकामा काम गर्ने पालिकाको पार्टी हो, पालिकाको समिति हो। जिल्लामा काम गर्ने जिल्लाको समिति हो, प्रदेशमा काम गर्ने प्रदेशको समिति हो र केन्द्रमा काम गर्ने केन्द्रको समिति हो। यस हिसाबले सबभन्दा ठिक ढङ्गले, सबभन्दा सही तरिकाले, सबभन्दा तल्लो ग्रास रुटमा काम गर्न पर्ने सङ्गठन पालिका समिति र ओडा समिति हो। कहिलेकाहीँ हामी कहाँ समस्याहरू पैदा हुने गर्छन्, पार्टी खोइ, नेता खोइ, नेता कता गएका छन्, नेता कता गए भन्ने कुराको हाम्रो तीव्र रूपमा खोजी भइरहेको छ। हरेक सङ्गठनमा नेता, ओडामा ओडामै नेता तपाईँहरू हुनुहुन्छ। मैले अब तपाईँहरूसँग राख्नुपर्ने केही विषयवस्तुहरू म अनुरोध गर्न चाहन्छु। खास गरी लिसङ्खु पाखरका समग्र जनसमुदाय भनेको क्रान्तिकारी हुनुहुन्छ, परिवर्तनकारी हुनुहुन्छ, कम्युनिस्ट हुनुहुन्छ, विभेदका विरुद्ध लड्ने खालको हुनुहुन्छ, परिवर्तनका निमित्त लड्ने खालको हुनुहुन्छ। त्यसकारण मूलत लिसङ्खु पाखरमा कम्युनिस्ट वर्चस्व छ। यो कुरा बार बार तपाईँ हामीले अन्तर्क्रिया गर्दै आएका छौँ। म तपाईँहरूलाई यो क्षमता कायम राखिराख्नको निमित्त, यो तपाईहरुको प्रतिबद्धता कायम राखिराख्नको निमित्त पनि म विशेष अनुरोध गर्न चाहन्छु। कहिलेकाहीँ हामीलाई केही तुलना गर्ने गरिन्छ, नेकपा माओवादी केन्द्र अहिले आयो, यो देशमा आए पछाडि भयो चाहिँ के भनेर क्वेसन गरिदिने गर्छन्। कहिलेकाहीँ माओवादी केन्द्र आए पनि नआए पनि उस्तै थियो भन्ने जस्ता चाहिँ विषयवस्तुहरू पनि तपाईहरु बीचमा भ्रममा पैदा गर्ने कोसिस गरिन्छ। म तपाईहरुलाई सम्झाउन चाहन्छु कि अहिले यो देशमा खास गरी नेकपा माओवादी केन्द्र आए पश्चात, यो देशमा सङ्घीय गणतन्त्र नेकपा माओवादी केन्द्रको नेतृत्वमा ल्याए पश्चात अहिले चाहे त्यो तपाईँ विकासका कुरा भन्नुहोस् या प्रगतिका कुरा भन्नुहोस् या मान्छेका सोचका कुरा भन्नुहोस् वा हरेक क्षेत्रमा मान्छे एजुकेटेड हुने कुरा गर्नुहोस्, त्यो कुरा बदलिएको छ। तपाईँ हरेक व्यक्तिले आफूलाई यो देशको एउटा गौरवशाली नागरिकको रूपमा अनुभूति गर्न सक्ने भएको छ। कुनै बेला थियो त्यस्तो थिएन। कुनै बेला मानिसहरूले आफूलाई म यो देशको नागरिक हुँ कि होइन भनेर महसुस गर्ने बेला थियो। तर आज हरेक नागरिकले त्यो गौरवका साथ महसुस गर्छ। कोहीलाई थाहा नपाएर डराएछ भने फरक कुरा हो, नत्र डराउँदैन। नेकपा माओवादी केन्द्रले यो देशमा जागिर खाने हाकिमहरू, राजनीति गर्ने नेताहरू, पद पाउने ठुला ठुला मान्छेहरू र जनता भनेको एउटै कुरा हो भन्ने कुरा बताइदियो। आज तपाईहरुलाई चुनाव जित्ने माननीयहरू, सरकारमा प्रतिनिधित्व गर्ने मन्त्रीहरू खासै धेरै अचम्मको जात हो भन्ने तपाईहरुलाई लाग्दैन। त्यो माओवादीले स्थापित गरिदिएको हो। त्यो भनेको तपाईको साथी जस्तो हुनुपर्छ। गाउँमा सधैँ खेल्न आउने, आउँदाखेरि पनि नर्मल भएर आउने, कुरा गर्न मिल्ने, कुरा गर्न सक्ने खालको हुनुपर्छ भन्ने कुरा बताइदियो। तर पुरानो मानसिकता भएको राणाको चाहिँ केही जिनहरू चाहिँ अवैध ढङ्गले पसेको र यो क्षेत्रमा राजनीति गर्दै गर्दै आउँदा आफूलाई मालिक र जनतालाई दास देखेको केही नेताहरू अझै पनि यो क्षेत्रमा बाँकी छन्। उनीहरूलाई चाहिँ के लाग्छ भने हरेक ठाउँमा त्यो जनताले आफैले टोयलेट बनाए पनि त्यहाँ चाहिँ उद्घाटन गर्न त्यही नेतालाई बोलाइदियोस् जस्तो लाग्छ। त्यस्ता नेताहरू छन् हाम्रो क्षेत्रमा। हाम्रो क्षेत्रबाट लखेटेर अर्को क्षेत्रमा पुगेको, तर यतातिरको चाहिँ क्षेत्रतिर चाहिँ आएर जनताले टोयलेट बनाए पनि, जनताले आफैले धारा बनाए पनि, जनताले जे बनाए पनि त्यो उद्घाटन चाहिँ उहाँलाई बोलाइदियोस्, मै हुँ मालिक, त्योभन्दा बाहेक अरू होइन भन्ने खालका छन्। आफैले घोषणा गर्छन्। यो देशमा सरकार जसुकैको होस्, सिन्धुपाल्चोकको सरकार म हुँ भनेर घोषणा गर्ने मूर्ख बुद्धि भएका मालिकहरू जसले आफैलाई घोषणा गर्छन् त्यस्ता व्यक्तिहरू छन्। तिनीहरूको मानसिकतालाई नष्ट गरेर अहिले सिन्धुपाल्चोकमा नेता भनेको जनतासँग मिसिने खालको हुनुपर्छ, जनता जस्तै हुनुपर्छ, साथी हुनुपर्छ। सामान्य भन्दा सामान्य, चाहे त्यो गरिब होस् या कुनै कुनामा बसेको एउटा सामान्य नागरिक होस्, त्यसका छोराछोरी पनि यो देशमा प्रतिस्पर्धा गर्दै गर्दै यो देशका सांसद हुन सक्छन्, मन्त्री हुन सक्छन्, प्रधानमन्त्री हुन सक्छन्, यो देशका राष्ट्रपति हुन सक्छन् भन्ने कुराको सबभन्दा ठुलो कुरा स्थापित गरिदिएको छ। सबैभन्दा ठुलो कुरा त तपाईँले बाटो देखाउनु हो नि। हिँड्न त हरेक नागरिक आफै हिँड्छन्, हरेक मान्छे आफै हिँड्छ, तर तपाईँले सही बाटो देखाउनुहुन्छ कि हुन्न त्यो चाहिँ मुख्य कुरा हो। तपाईँ बाटो एउटा बनाउनु होला, एक ठाउँ बनाउनु होला, तर तपाईँले सही बाटो तपाईँले देखाउनु भयो भने त्यो बाटोमा हिँड्ने हजार नागरिक हुन्छन्, हजार मान्छे हुन्छन्। हामीले यो देशमा हरेक मान्छेलाई सिकाएको भनेको आफू बाँच्नलाई सिकाएको, आफ्नो खुट्टामा टेक्नलाई सिकाएको, आफ्नो लागि लड्नलाई सिकाएको, आफूलाई गर्ने अन्याय अत्याचार नसहन सिकाएको। आज हरेक नागरिक, तपाईहरुलाई म माओवादी हुनुका नाताले म तपाईहरुसँग अनुरोध गर्न चाहन्छु, तपाईहरु डराउने होइन, तपाईहरु विभेद सहने होइन, अन्याय सहने होइन, अत्याचार सहने होइन, आफूलाई अरूभन्दा सबैभन्दा ठुलो ठान्ने पनि होइन, तपाईहरुलाई सबैभन्दा सानो ठान्ने पनि होइन। यो देशको एउटा नागरिक ठान्ने हो, गौरवशाली नागरिक ठान्ने हो। त्यो नागरिक ठानेर तपाईँले बोल्ने हो।
कहिलेकाहीँ तपाईहरुलाई चोक चौतारीमा कसैले माओवादी भनेको के हो भनेर खिसीट्युरी गर्यो भने त्यसमा तपाई कुनै पछाडि पर्न पर्ने विषय छैन। यो देशमा माओवादीले जति गौरवशाली कर्म कसैले पनि गरेका छैन। तपाईले जो कसैलाई गर भने हुन्छ, लामालाई गर पनि भने हुन्छ, यो देशमा अन्याय, अत्याचार, छुवाछुत सहन नसकेर बुद्धले घर छोडेर बुद्धत्व प्राप्त गरेका हुन्। त्यसकारण त्यो छुवाछुतको विरुद्धमा लड्ने माओवादी र बुद्ध उस्तै हुन् भने हुन्छ। त्यसकारण त्यो अधर्मको कुरा होइन, धर्मको कुरा हो भने हुन्छ। तपाईले येशूको चाहिँ चर्चमा गएर भने हुन्छ, यो देशमा अन्याय अत्याचार गर्ने, संसारमा छुवाछुत गर्ने, महिलाहरूलाई हेर्ने दृष्टिकोण, बिरामीहरूलाई हेर्ने दृष्टिकोण, रोगीहरूलाई हेर्ने दृष्टिकोण, दुखीहरूलाई हेर्ने दृष्टिकोण त्यो समाजमा राम्रो थिएन। त्यसको निमित्त विद्रोह गर्ने येशू नेकपा माओवादी केन्द्र जस्तै थिए भनेर भने हुन्छ। त्यो अधर्मको कुरा होइन, धर्मको कुरा हो। तपाई हिन्दू धर्ममा गएर भने हुन्छ, यो संसारमा विभिन्न रिसर्च गर्ने ऋषिहरू, धर्मयुद्ध लड्ने चाहिँ तपाई कृष्ण भन्नुहोस्, महादेव भन्नुहोस्, विष्णु भन्नुहोस् या जोसुकै भन्नुहोस्, ती हरेक मान्छेले अन्याय अत्याचारको निमित्त लडे र धर्म भनेको अप्ठ्यारोमा परेकाहरूलाई, अन्यायमा परेकाहरूलाई, अत्याचारमा परेकाहरूलाई मुक्त गर्नु नै धर्म हो भने त्यो कर्म आजको युगमा नेकपा माओवादीले गर्यो र पापीहरूको विरुद्धमा एउटा धर्मयुद्ध गर्यो। त्यो युद्ध जनयुद्ध थियो। त्यो धर्म मानेर आफू चाहिँ घन्टी बजाएर हिँड्ने, तर चाहिँ दुःख पाएकोहरूलाई, अन्याय र अत्याचारमा परेकाहरूलाई ग्याक्नेहरूको विरुद्धमा लडेको हो माओवादी। तिमीलाई चित्त दुखेछ भने तिमीलाई दुखाएको हो भने हुन्छ, त्यसमा लाज मान्न पर्ने कुरा छैन। र यो देशमा आज पनि नेकपा माओवादी केन्द्र त्यस्तो पार्टी छ जसलाई तपाईँ खोजी खोजी पनि भ्रष्टाचारी साबित गर्न सकेका छैनन्, किनभने यी आफै भ्रष्टाचारी छन्। नेकपा माओवादी केन्द्र आज पनि त्यो रूपमा साबित भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्ड सबै नेताहरूमध्ये चाहिँ त्यो नेताको रूपमा साबित हुनुभएको छ जसले यो देशमा चाहिँ भएको सम्पूर्ण भ्रष्टाचारलाई चाहिँ अन्त गर्नको निमित्त आज पनि लडिराख्नु भएको छ। नेकपा माओवादी केन्द्र लडिराखेको छ। देशमा कतिवटा काण्ड निस्केका छन्। तपाईँ 2048 सालदेखि आजसम्मको काण्ड हेर्ने हो भने अनगिन्ती छन्। यो सिन्धुपाल्चोकको सरकार हो भन्ने एउटा चाहिँ तिग्रे काजी, उहाँको नाममा टेरामक्स काण्ड छ। टेरामक्स भनेको तपाईँलाई थाहा छ, झन्डै त्यो 1.5 अरब भन्दा बढी चाहिँ त्यो लुटपाट गरिएको काण्ड हो। त्यो काण्ड अख्तियारमा छ। त्यो अख्तियारमा नेतालाई मात्रै चाहिँ कानुन लाउने कि कर्मचारीलाई पनि कानुन लाउने भन्ने कुराको विवाद भएको फाइल त्यो चाहिँ पेन्डिङमा छ। त्यो पेन्डिङमा खुलेको दिन हाम्रो सिन्धुपाल्चोकको चाहिँ एउटा नेता त होइनन्, उनले आफूलाई डनै भन्न मन पराउँछन्, ती डन जेल जानेवाला छ, जेल जान्छ। यो त एउटा सानो काण्ड हो। यो देशमा भ्रष्टाचारको काण्डै काण्ड, काण्डै काण्ड, काण्डै काण्ड मचाएर यो देशलाई कंगाल बनाउने, यो देशका राजनीतिक दलहरूको विरुद्धमा, यो देशको सुशासनको पक्षमा नेकपा माओवादी केन्द्र छ भन्ने कुरा नेकपा माओवादी केन्द्रले स्थापित गरेको छ। यसकारण तपाईहरुले चोक चौतारीमा नेकपा माओवादी केन्द्रको सदस्य गौरवका साथ यसकारण भन्नुहोस् कि नेकपा माओवादी केन्द्रको सदस्य भ्रष्टाचारको विरोधीवाला सदस्य हो। नेकपा माओवादी केन्द्र सुशासनको चाहिँ पक्षपाती चाहिँ संगठनको चाहिँ म सदस्य हुँ भन्ने कुरा तपाईले गौरवका साथ भने हुन्छ। नेकपा माओवादी केन्द्र विकासवादी पार्टी हो भनेर भने हुन्छ। यो देशमा जम्मा जम्मी सयौं वर्षदेखि बहुदल आएको झन्डै 20-25 वर्षसम्म यो देशमा 4 लाख 5 लाख यो गाविसमा दिएर पठाएको होइन। तपाईको गाविसमा कति बजेट आउँथ्यो तपाईहरुलाई थाहा छ नि। 70 सालको चुनाव लड्न आउँदाखेरि मैले यो यही क्षेत्रमा उद्यानिर त्यो चोकमा बसेर मैले भाषण गरेको थिएँ। 1 करोड बजेट आउने बनाइदियो भने यहाँ पुरै मुक्त हुन्छ भन्नुहुन्थ्यो यहाँको जनसमुदायले। त्यति बेला 20 लाख थियो बजेट।
एउटा वडामा त्यति बेलाको गाविसमा 1 करोड रुपियाँ बजेट आउने भएदेखि धेरै ठुलो हुन्थ्यो भन्ने कुरा त्यति बेला लाग्थ्यो। तर माओवादी केन्द्रले आज राज्यको पुनर्संरचना गरेपछि यो पालिकामा समग्रतामा एक वर्षको बजेट झन्डै 1 अरब भन्दा माथि जान्छ। यो माओवादी केन्द्रले गरेका। तपाई काङ्ग्रेसको चाहिँ अध्यक्ष हुनुहोस्, एमालेको अध्यक्ष हुनुहोस्, राप्रपाको अध्यक्ष हुनुहोस् या जेसुकै हुनुहोस्, तर यो देशमा विकासको सुरुवात गर्ने पार्टी नै नेकपा माओवादी केन्द्र हो। यो सङ्घीयताको सुरुवात गर्ने पार्टी नै नेकपा माओवादी केन्द्र हो। त्यसकारण जसले मूल कर्म गर्छ त्यसको सहायक कुराहरू त जसले पनि भन्न सक्छ। ट्याङ्की कसले बनायो, पाइप कसले बिछ्यायो, मूल कुरा त्यो हो। धारामा पानी कसले खोल्यो त्यो अर्कै कुरा हो। धारामा पानी खोल्न आउने र उद्घाटन गर्नेहरू आजका काङ्ग्रेस र एमालेहरू हुन्, आज सरकारमा आएर गर्नेहरू। त्यसकारण नेकपा माओवादी केन्द्रले चाहे त्यो जात, जाति, भाषा, धर्म, संस्कृति होस् या विकासका कुरा हुन्, त्यो सुरुवात गर्यो। आज यो बाटो कसले सुरुवात गर्यो, यो बाटोमा कसले चाहिँ हामीले चाहिँ पहल कदमी लियौँ, त्यो स्पष्ट छ। नेकपा माओवादी केन्द्रको अध्यक्ष कमरेड प्रचण्ड 2064 सालमा आउँदै गर्दा उहाँले परिकल्पना गर्नुभयो दुई तीनवटा कुरा। एउटा पूर्व पश्चिम पहाडी लोकमार्ग, अहिले पुष्पलाल मार्गको राजमार्गको रूपमा छ। पूर्व पश्चिम राजमार्गको चाहिँ परिकल्पनाकार अध्यक्ष कमरेड प्रचण्डले कल्पना गर्नुभयो। पहाडदेखि तराईसम्म हरेक सडक जोड्नुपर्छ। पहाडको हाइवे र तराईको हाइवे जोडे पछाडि जनताहरूलाई सहजता हुन्छ भन्ने परिकल्पना उहाँले गर्नुभयो। हरेक गाउँको ओडाबाट जिल्लासम्म र अहिले पालिकाबाट जिल्लासम्म चाहिँ सडक सञ्जाल जोड्नुपर्छ भन्ने कुराको परिकल्पना त्यति बेला नेकपा माओवादी केन्द्रको नेतृत्वमा भएको। आज पनि माओवादी केन्द्र स्थानीय तहलाई बलियो बनाउनको निमित्त लडिराखेको छ, प्रदेशलाई बलियो बनाउनको निमित्त लडिराखेको छ। त्यसकारण तपाईहरुले भोलिका दिनमा बिस्तारै हेर्दै जानुहोला। हिजो 20 लाख भएको बजेटमा मैले भाषण गर्दा भनेको थिएँ 1 करोड बन्छ, गाउँपालिका आयो भने अरब बन्न सक्छ भन्ने परिकल्पना गरिएको थियो। आज भयो। भोलिका दिनमा पनि गाउँपालिकामा सबभन्दा धेरै बजेट केन्द्रीकरण हुन्छ, गर्नुपर्छ। त्यसको नकारात्मक कुरा छ। खराब शासकले जित्यो भने गलत ठाउँमा बजेट लैजान्छ भन्ने तपाईहरुलाई डर लाग्छ। त्यो डरबाट मुक्त हुनको निमित्त यो पार्टी निर्माण गरिएको। यो पार्टीले सही पहल कदमी लिएर हरेक स्थानीय तहमा तपाईको नेतृत्व हुनुपर्छ, स्थानीय तह बलियो बनाउनु पर्छ र स्थानीय सरकार बलियो बनाएर जनताको सुख दुःख अप्ठ्यारा सजिला सबै कुरामा हेरचाह गर्ने गरी अगाडि बढ्नुपर्छ। त्यसमा पार्टीको भूमिका साह्रै महत्त्वपूर्ण हुन्छ। कहिलेकाहीँ सरकारमा गएका व्यक्तिहरू कमजोर हुन सक्छन्, सरकारमा गएका व्यक्तिहरूले सही काम नगर्न पनि सक्छन्। कहिलेकाहीँ सरकारमा गएका व्यक्तिलाई सही मार्गदर्शन जरुरी हुन्छ, सहयोग जरुरी हुन्छ। सहयोग गर्नको निमित्त पनि, आलोचना गर्नको निमित्त पनि पार्टी बलियो हुनुपर्छ। त्यो पार्टी बलियो बनाउने प्रक्रियामा आज यो जे संगठन निर्माण भइराखेको छ, यो संगठनले भोलिका दिनमा पनि 2084मा मात्रै होइन, 2089मा पनि, 2094मा पनि नेकपा माओवादी केन्द्रले यो गाउँपालिकाको चुनाव जित्नुपर्छ, त्यो पनि पूर्ण रूपमा जित्नुपर्छ। यो क्षेत्रका आम जनताको मनोभावनालाई केन्द्रित गर्ने गरी कम्तीमा पनि शिक्षा, स्वास्थ्य, रोजगारको क्षेत्रमा विकास गर्ने गरी स्थानीय तहमा स्थानीय सरकारसँग अपेक्षा गरिएको कुरा के हुन्छ भने केन्द्रीय सरकारले पनि, प्रदेश सरकारले पनि र जनताले पनि कम्तीमा गुणस्तरीय शिक्षा, स्वास्थ्य र रोजगारीको क्षेत्रमा उसले ठिक ढङ्गको कामहरू निर्माण गरोस् भन्ने चाहना राखेको हुन्छ। त्यो कुरा पुरा गर्नको निमित्त पार्टीको पहल कदमै अत्यन्त महत्त्वपूर्ण हुन्छ। त्यसकारण अब बन्ने पार्टी कमिटीले त्यो कुरालाई पुरा गरोस्। बाँकी सन्दर्भमा यो क्षेत्रमा तपाईँहरू भ्रमित नहुनुहोला। कुनै पनि व्यक्तिले आएर केही गरेको छैन। हुन त म यो पटक यो क्षेत्रबाट नभएर पल्लो क्षेत्रबाट निर्वाचित भएको छु, तर प्रदेशको बजेट हाल्ने सन्दर्भमा तपाईहरुले भोट दिएको हुन चाहिँ बालुवामा पानी हाले बराबरै भएको छ। मसिना खड्कालाई चाहिँ तपाईँले भोट हालेर यो क्षेत्रमा केही गर्नु भएको छैन। तर यो यहाँ भएका अहिले जति पनि प्रदेशबाट बजेट आएका छन् त्यसको 95% हिस्सेदारी या अमृता नेपाल या मैले सरल सहयात्री, हामी दुईजनाले यहाँको पार्टी र यहाँको सङ्गठनको चाहिँ सल्लाह गर्दै यहाँको बजेटको प्रक्रियामा काम गरेका छौँ। यो बजेटको चाहिँ अहिले सुकुटे जोड्ने सडकलाई स्तर उन्नति गर्ने सन्दर्भमा होस्, यो सडकलाई लोकमार्गमा लैजाने सन्दर्भमा होस्, यो अहिले प्रदेशको 20वटा सडक मध्येको एउटा सडक हो। यो कसैले भने पनि नभने पनि अब यो सम्पूर्ण ढङ्गले पिच हुने सकिन्छ, त्यसलाई केही समय लाग्ला, तर यो हरेक वर्ष यो बजेट रोकिँदैन, अब लगातार रूपमा यो बजेट जान्छ। हामीले यतापट्टिबाट आउने सडकलाई कम्तीमा डाँसेसम्म डाँसे हुँदै लैजाने अर्को प्रक्रियामा हामीले बजेटहरूको चाहिँ सुरुवात गरेका छौँ। हामीले यहाँ धेरै ठाउँमा चाहिँ सडकहरूमा बजेट हालेका छौँ, खानेपानीमा बजेट हालेका छौँ। त्यो सबै लिस्ट गाउँपालिकाको अध्यक्ष राजु लामा, इन्चार्ज हाम्रो अमिर कमरेड लगायतका चाहिँ सम्पूर्ण यहाँका आवश्यक पदाधिकारीहरूसँग सल्लाह गर्दै त्यो बजेट हालेका छौँ र त्यसलाई अगाडि बढाएका छौँ। गाउँपालिका यहीँनिर छ, त्यसले गर्दा कसैले आएर तपाईँलाई एउटा इन्डिभिजुअल यो मैले गरिदिएको त्यो मैले गरिदिएको भनेर भन्छ भने त्यो वाहियात कुरा हो, के पनि भएको छैन। तर म तपाईँहरूलाई भन्छु, फेरि पनि म दोहोऱ्याएर भन्छु, तपाईँहरू बलियो हुने भनेको एउटा दुईटा सांसद जित्लान् वा के गर्लान्, के बजेट गर्लान्, यो दोस्रो कुरा हो। तर निरन्तर र बलियो ढङ्गले चाहिँ खुट्टा टेकेर यो स्थानीय क्षेत्रको विकास गर्ने सरकार भनेको स्थानीय तह हो। त्यसलाई जिताउने या हराउने जिम्मेदारी भनेको यहाँको पार्टीको हो। त्यो पार्टी निर्माणको प्रक्रियामा आज तपाईँहरू हुनुहुन्छ। यो पार्टीले सशक्त भूमिका निर्वाह गरोस्, यो पार्टीले सही ढङ्गले अगाडि बढ्ने चाहिँ एउटा अभियान सञ्चालन गरोस् भन्ने कुराको म फेरि पनि तपाईँहरूलाई शुभकामना दिँदै मेरो भनाइ अन्त गर्छु। धन्यवाद।